तपाईँ रुनु भएको छ?
धेरैचोटि रोएको छु, तर आँसु नबगाएर। धेरैचोटि हाँसेको छु, तर दाँत नदेखाएर। त्यही भएर रुन नहाँस्नु मेरो जीवनमा आफैसँग छ।
एउटा सम्झनै पर्ने अहिलेसम्म नबिर्सनु भएको दुःखद क्षण?
दुःखद क्षण भनेको मेरो जीवनमा जति बेला मेरो हातमा एउटा पत्र पर्यो कि तेरो अब यो संस्कृतिमा अथवा तेरो यो ठाउँमा तेरो सेवाको आवश्यकता छैन भन्ने एउटा पत्र एकपालि हात परेको थियो। त्यो बेलामा मलाई चाहिँ मैले साह्रै दुःख मानेको थिएँ।
त्यस्तो कुनै सुखद क्षण पनि होला नि त?
हजुर, त्यो मैले अघि नै भने, जुन बेला त्यो पत्र परेको थियो मेरो हातमा, त्यो बेला म अति नै चित्त दुखाएँ र अति नै रोएँ आँसु नबगाएर। तर अति सुखद क्षण पनि भयो र जुन ठाउँबाट मलाई त चाहिँदैन भनेको थियो, पुनः त्यही ठाउँमा फेरि बोलाएर कार्यक्रम प्रस्तुति गरेपछि त्यही ठाउँमा जति बेला मैले एउटा 14 अञ्चलमा प्रथम स्थान लिएर जति बेला मलाई एउटा सम्मानको माला, एउटा सुनको माला लगाइयो, त्यो बेला म असाध्यै हाँसेँ दाँतै नदेखाएर। त्यो भएर अति सुखदको क्षण पनि मेरो त्यही रङ्गमञ्च हो र अति दुःखको क्षण पनि त्यो रङ्गमञ्च हो।
हामी अहिले कुराकानीको अन्त्य अन्त्यमा आइसकेका छौँ। तपाईँको सङ्कलनबाट हाम्रा श्रोता दर्शकलाई केही टुक्राहरू सुनाइदिनुहोस्।
लोकगीतको मेरो सङ्कलन मध्येमा अब भाकाहरू त आफ्नै खालको छन्, त्यही पनि दुई चारवटा यो लोकगीतको कहिले कहिले चाहिँ एउटा पुरानो नहुने खालका अब त्यो गीतहरू लोकगीतहरू कता कता आउँछन्।
तपाईँको सङ्कलनको जे
जस्तो एउटा हजुरलाई म सानो लोकगीतको सानो सानो टुक्रा एउटा सुनाऊ, एउटा भनौँ। जस्तो यो अलि अगाडितिरबाट चलन चल्तीको यो टुक्रा यो एउटा समीपमा आएको छ। यसमा के छ भन्दा जस्तो एउटा गीतले भन्छ, कर्णालीको पानी ल्यायो काशीको जल भनी, अहिले त चौपट्टै फल्यो नखाने फल पनि भनेर एउटा यो केटा र केटीको सवाल जवाफमा दोहोरी जस्तोमा एउटा यो शब्द आयो, कर्णालीको पानी ल्यायो काशीको जल भनी, अहिले त चौपट्टै फल्यो नखाने फल पनि भन्ने एकातिर भन्छ भने, अनि एउटा यो अनि त्यसपछि अब त्यसको जवाब त दिनै पर्यो।
दोहोरी जस्तो।
अनि त्यसपछि त्यो जवाब दिने क्रममा एउटा त्यही गीतमा एउटा के भनिएको छ भन्दा, लेखैका गुराँसे फुल त कति रातो भई, पोखौँ भने गाईको दुध खाउँ भने तातो भई। भने मतलब यो गीत सायद 19औं शताब्दीतिर को यो 20औं भनौँ यो 2000 साल हाम्रो 61 लाग्यो, यो चाहिँ त्यही यो 7 सालभन्दा अगाडितिरको एउटा चलन चल्तीको एउटा गीत हो। अब यो दुईटा गीतमा पनि त्यो बेलाको एउटा युगको गजबको चाहिँ एउटा आभास मैले फेला पारेँ, एउटा यो सङ्कलनमा यी दुईटा टुक्रा राखेको। त्यस्तै अब लोकगीतकै क्रममा अब मान्छेले आफ्नो आफ्नो भावनाहरू सबै व्यक्त गर्छन् गीतबाट। त्यस्तै एउटा असाध्यै रमाइलो गीत थियो, एउटा गीत छ जस्तै त्यो कसैको हाम्रो जीवनको चरितार्थमा पनि हुने, जस्तो एउटा यो भन्छ जस्तो, मेरो लेखी साइका भैँसा थाराका थारै छन्, थारा छन् कसरी भन्नु गोठभरि पाडा छन्। मेरो लागि तेरो भैँसा साईको भनेको त उसको भनेको एउटा उसको, मेरो लागि साईका भैँसा थाराका थारै छन्, थारा छन् कसरी भन्नु गोठभरि पाडा छन्।
यो भनेको चाहिँ के?
भनेको मेरो लागि तेरो भैँसीहरू थारो छ, थारा छन् पनि कसरी भन्नु गोठभरि पाडा छन्, थारो। अब त्यही त लोकगीतभित्रको एउटा चाहिँ अब त्यसभित्र के छ, मेरो लागि ती भैँसी थारा छन् तर थारा पनि कसरी छन् भन्नु गोठभरि पाडा छन् भन्छ। त्यस्तै अब लोकगीतकै क्रममा भन्छ, अब गिठा खाने छैन खाइ गिठा झालिए, खाइने गिठा किन भन्नु गिठैले पालिए। त्यो लोकगीतभित्र एउटा चाहिँ के भने सङ्कलनका टुक्रा, अब के छ त्यसभित्र, अब गिठा खाने छैन खाइ गिठा झालिए, गिठा खाँदा खाँदा म झालिएँ अब खान्न भन्छ, तर खाइने गिठा किन भन्नु गिठैले पालिए, अब त गिठैले पालिए अब फेरि। त्यसकारण अब जस्तो यो मेरो साङ्गीतिक यात्रा पनि अहिले यही गीततिर रूपान्तरित भएको छ। अब गिठा खाने छैन खाइ गिठा झालिए, खाइने गिठा खान्न गिठा किन भन्नु गिठैले पालिए भन्ने। अब यो एउटा चाहिँ जीवनमा चरितार्थ हुने खालका यो लोकगीतका टुक्राहरू। अरू चाहिँ अब श्रृङ्गारिक खालका अब अरू अरू यस्तो यस्तो चाहिँ गीतहरू अब त्यो गाउने बेलामा आउने यस्ता गीतहरू त त्यो आफ्नै आफैमा छन्। त्यस्तै अब जस्तो उर्लने भदौरे भेल वर्षा साउने झरी, बोलमा छ मुखभरि पानी बोलौँ कसो गरी, यस्ता बाध्याक्षका टुक्राहरू अब यस्ता यस्ता यी सङ्कलनमा आएका केही टुक्राहरू हुन्।
अब संक्षिप्त क्वेसन गरौँ दाजुलाई।
हजुर।
यो यति लामो यात्रा क्रममा यो क्षेत्रमा बेकार लागेछ जस्तो लाग्दैन?
हजुर। अब 24 सालदेखि निरन्तर 61 सालसम्म लागेको लागेको छु। अब लाग्दैन भनौँ भने पनि लागेको लागेको छु। अब यसमा लाग्नु नलाग्नुमा अब कसरी त्यसलाई चाहिँ व्यक्त गरौँ, अब केही त्यस्तो चाहिँ दुःख लाग्दैन। तर कहिले कहिले चाहिँ अब अलिअलि दुःख त लाग्छ, किन भन्दा अब जिन्दगीभरि यसरी हिँडियो, तर आफ्नो त्यो जो बाजा हुन्, जो आफ्ना एउटा सङ्गीतका सामग्री छन्, अब तिनीहरू जुन हिसाबले समाइएको थियो अन्तिममा पनि त्यही हिसाबमा छोड्न पर्ने भयो। त्यसमा कुनै एउटा आयाम र कुनै एउटा चाहिँ एउटा केही दिन नसकेर त्यसलाई एउटा कुनै एउटा लिपिबद्ध अथवा चाहिँ त्यसलाई केही वर्गीकरण गरेर त्यसलाई एउटा केही रूप दिन नसकेकोमा र त्यसमा चाहिँ त अलिकति दुःख लाग्छ। नत्र अब अरू दुःख त लाग्दैन, अरू चाहिँ केही गुमे जस्तो लाग्दैन, पाए नै लाग्छ।
दाजु, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँले अमूल्य समय दिनुभयो आफ्नो, यहाँलाई धन्यवाद।
मलाई पनि दुई शब्द राख्न दिएकोमा म पनि यहाँहरूप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद।